ए यो वेल्डिङसँगै उकाएको थियो है।
यो पनि उकाइसकेको।
यो उकाएछ।
उकाएर चाहिँ यहाँबाट पसेको रहेछ नि त।
यो उकाएछ।
अन्त हेर्नु त लु,
उहाँहरूमा छोडिदिनु।
ओ भाइ कहाँ है घर तेरा?
खेमची।
खेमची में। किसने बताया कि इधर पे घर खाली है बोल के?
अरे हम नहीं गया था, दूसरा आदमी गया था, वो घुसा था।
हाँ,
हम यहाँ पर चुन रहा था, इधर से उधर गया। जो
तुम लोग को कौन इन्फॉर्मेशन देता है कि इधर पे कौन सा घर खाली है खाली नहीं है बोल के?
ना हम नहीं भीतर नहीं घुसा था सर, वो एमडी सब घुसा था।
हाँ, नहीं घुसा था तो फिर क्या करने गया था उधर पे? क्या करने गया था?
हम तो चुन रहा था, हमारे जान चुन रहा था।
हाँ, जिस घर खाली है उधर पे क्या करने जाता है? खेमची कहाँ है?
हम लोग नहीं गए।
नाम क्या है तुम्हारा? नाम क्या है?
अमित मंडल, अमित।
हाँ, दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। अहिले भने हामी उपस्थित रहेको छौँ निरपानिया तोरीबारीमा र हामीले एउटा खबर पाएको थियौँ कि यो घर धेरै दिनदेखि बन्द रहेको थियो, जसमा चाहिँ यहाँ जो मैला कुचेला बोरा बोकेर मैला कुचेला बोक्ने कतिपयहरूले चाहिँ यो वाल जम्प गरेर चाहिँ यहाँ चोरीको घटना आज प्रकाशमा आएको छ। र चोरी चाहिँ कस्तो प्रकारले गरेको रहेछ भन्दाखेरि प्रयास तिनीहरूले गरेको हेर्न सक्नुहुन्छ। यो सबै तोडेर यहाँ देख्न सक्नुहुँदैछ, यो तोडेर चाहिँ उनीहरू यो घरभित्र पसेर चाहिँ धेरै इलेक्ट्रिकको सामानहरू उनीहरूले तारदेखिको लिएर बोर्डहरू चोर्ने प्रयास गरेको रहेछ। तर त्यही बिचमा यहाँ दिदीले पाउनुभएको छ त्यो औजारहरू। उनीहरूले त्यो मैला कुचेला प्लास्टिकहरू बोक्नेहरूले यस्तो प्रकारले यो रेन्जहरू पनि बोकेर हिँड्दो रहेछ, प्लासहरू पनि बोकेर हिँड्दो रहेछ है। यो चाहिँ घरभित्रै पाउनुभयो दिदी है तपाईँले?
हजुर हजुर।
तपाईँहरूलाई चाहिँ कसरी थाहा पाउनुभयो यहाँ चोरी हुँदैछ भनेर?
ए यहाँनिर अब मान्छे बसेको रहेछ हो। अन्त मलाई यहाँको अङ्कलले कल गर्नुभएको थियो, बहिनी तिम्रो घरमा चोर पस्यो छिटो आऊ भनेर। र म अत्तालेर आउँदा चाहिँ साँच्ची नै हो रहेछ, पक्रा पर्यो।
अच्छा,
यो पनि पाएँ मैले।
अच्छा, योभन्दा अगाडि पनि चोरी भएको भनेर हामीले जानकारी पायौँ।
हजुर हजुर हजुर।
त्यतिखेर चाहिँ के के लग्यो त्यो चोरहरूले?
त्यति बेला चाहिँ मेरो घरमा थुप्रै सामान थियो, उनीहरूलाई लानु पाएन, म आएर लगिहालेँ। त्योभन्दा अगाडि चाहिँ यो मेरो बाथरुमको कलहरू, यता दुईवटा बाथरुमको कलहरू, किचनको कलहरू सबै लगेको थियो।
यो पालि चाहिँ आज चाहिँ लानु पायो उनीहरूले?
यो पालि चाहिँ उनीहरूले चाहिँ केही चोर्नु नपाएर चाहिँ मेरो बिजुलीको तारहरू चाहिँ काटेर अब तारमा केही होला तामाको होइन, त्यही लानुको लागि चाहिँ बोटहरू सबै निकालिसकेको छ, बोटहरू लानुको लागि।
अच्छा, तपाईँलाई के लाग्छ यो चाहिँ यिनीहरू चाहिँ कस्तो खालको चोर जस्तो लाग्छ? किन चाहिँ यिनीहरूले चोरी गर्दैछ जस्तो लाग्छ?
अब यिनीहरू त्यही होला, के के खाने मात्ने केटाहरू हो यिनीहरू। अब यस्तो चोर्ने त अब घरमा सामान छैन, यो बिजुलीको उयस धरी अब बोटहरू धरी चोर्ने त यिनीहरू त रक्सी खानेहरू, ड्रग्सहरू खाने होला सायद, त्यस्तै लाग्यो।
अच्छा, भनेपछि पटक पटक चोरी भइरहेको छ यसरी है।
भइरहेको छ। मैले यो ताला यति बिना फेरिसकेँ, 4-5 पल्ट फेरिसकेँ मैले यो ताला चाहिँ यति बिना तोडिदिइसकेँ, झलाई गरेकोले म वाक्कै भइसकेँ।
अच्छा, प्रशासनलाई के भन्न चाहनुहुन्छ त यस विषयमा?
अब प्रशासनलाई त म भन्नु सक्छु, तपाईँहरूले यहाँनिर अलिकति ड्युटी गरेर होइन, अब यहाँ चोरी भइरहेको छ, अब सधैँभरि उनीहरूले अब यता विचार गरेर उनीहरूलाई सबैलाई पक्राउ गरोस्, पक्राउ गरेर अब यो मेरो नलहरू सबै चोरेको छ, यिनीहरूकै काम होला यस्तै लाग्दैछ मलाई। अब उनीहरूले अब खोजबिन गरोस्, अरूको घर पनि चोरी नहोस्। अब मेरो घर चोरी भइहाल्यो होइन, यसरी नै अरूको घर पनि बन्द होला। अब म त यहाँ बस्दिनँ र पनि अब सबैको घर होइन, प्रशासनले चाहिँ अब सबैको घरहरू चोरी नहोस्, त्यही कारण चाहिँ अब यो चोरहरूलाई पक्राउ गरोस्।
तपाईँको नाम?
मेरो नाम चाहिँ दिपु विश्वकर्मा, म पानीघाटामा बस्छु।
हुन्छ, धन्यवाद। तपाईँहरूलाई हामी देखाउन चाहन्छु, यहाँ चोरहरूले देख्न सक्नुभएको छ घरको सामान नपाउँदाखेरि उनीहरूले यसरी इलेक्ट्रिक बोर्ड जति पनि रहेको छ यसरी तारहरू काटेर चाहिँ यो बोर्डहरू लाने प्रयास गरेको छ। यहाँको पनि बोर्ड छैन, देख्न सक्नुहुँदैछ, र यो माथिको पनि बोर्ड छैन। त्यो बोर्ड कहाँ थियो तपाईँ? त्यो अघि बोर्ड थियो नि दिदी?
हजुर।
यो इलेक्ट्रिक बोर्डहरू देख्न सक्नुहुँदैछ, योहरू चाहिँ तारहरू सबै यसरी प्लासले काटेर चाहिँ उनीहरूले चाहिँ यो पनि लाने उनीहरू प्लानिङमा रहेछ। तर त्यतिखेर नै ठिक्कै स्थानीयहरूले थाहा पाएपछि चाहिँ उनीहरूलाई पक्राउनमा सफल बन्यो र दुईजना चोरहरू पक्राउ परिसकेको छ। दिदीको घर चाहिँ यो नयाँ निर्मित घर जो कि यहाँ बस्नु हुँदैन अहिले चाहिँ पानीघाटामा उहाँहरू बसोबास गरिरहनु भएको छ। र तपाईँहरू सचेत बन्नुहोला कि यस प्रकारले जो मैला कुचेला टिप्ने नाम गरेर आउँछन् तिनीहरूले चाहिँ यस प्रकारले चोर्ने पनि प्रयास गरिरहेको हुन्छ। धेरैको सरसामानहरू हराइरहेको छन् भने तिनीहरूलाई एकदमै तपाईँहरूले पनि सोधपुछ गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ यस प्रकारको घटना फेरि फर्दर घट्नु नसकोस् भन्ने भन्न चाहन्छु। तपाईँहरूलाई यस विषयमा के भन्नु रहेको छ कृपया गरेर कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।
उकाएको रहेछ क्या यो
ए यो वेल्डिङसँगै उकाएको थियो है।
यो पनि उकाइसकेको।
यो उकाएछ।
उकाएर चाहिँ यहाँबाट पसेको रहेछ नि त।
अन्त हेर्नु त लु,
उहाँहरूमा छोडिदिनु। सब काटेछ।
तार काटेछ,
तार काटेको यहाँ हो।
फल सिलिङको तार चाहिँ काटेछ।
यो पनि निकालिदिएको।
तार काटिरहेको छ यहाँ।
ए
यो प्लासहरूले काटेछ भनेपछि है।
यो पनि तपाईँको लानु पाएन, लानेको छ नि।
मतलब यो चाहिँ नि यस्तो भएको रहेछ हौ। यो चाहिँ मतलब सुरुमा चाहिँ गरेर चाहिँ मान्छेले थाहा पायो, अब सब रुममा गएर सब
ठिक भयो।
सब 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 सब।
खतम पार्छ। यो जो पनि सिपी फिटिङ छ नि भाइ बाथरुमको सब लाने विचारमा आएको यिनीहरू, किनभने तयारी साथ हेर्नु उहाँ हेर्नु त प्लास र उयो छ, ऊ प्लास र
हजुर, यो सबै निकालेको है। खोइ यो तपाईँले भेटेको?
यो
यो चाहिँ यहाँ छोडिरहेको थियो दिदी। ए
यिनीहरूको हिसाबले चाहिँ यो बिस्तारै सुरु गरेर यो बाथरुमको सिपी फिटिङ्सहरू पनि लाने विचार रहेछ।
यो बिजुलीको तारहरू चाहिँ सबै काटेको छ।
काटेको है।
हजुर।
अरू उतातिर हेर्नुभयो, अरूतिर
अरू रुममा चाहिँ मैले घरमा लगेँ, आरो चिम्नी मैले घरमा लगेँ, लकरको ठुलो घरमा लगेँ, गिजरको घरमा लगेँ। अन्त मेरो दिदीहरू चाहिँ अघिल्लो दिन यहाँ धामीकोमा आफ्नो दैलो खुल्ला देखेछ कि म गाडी रिजर्भ गरेर आउँदा त सबै लगिसकेको थियो। त्यो भोलिपल्टतिर लानुको लागि सोचेको रहेछ। मैले चाहिँ यहाँ ताला लगाएको थिइनँ त्यति बेला। जब अब मैले त्यो चाल पाएँ, मैले सामान आधी त घरमा लगेँ, नलहरू चाहिँ सबै लगिसकेको थियो हो। अन्त मैले रुममा सबै ताला लगाएँ।
यसको यहाँको त्यो मोटरहरू नि उहाँ फुटाएर लगेको रहेछ, उहाँ बगानमा भेट्यो है कति दिनको बाद, अस्तिको पालि
ए अहिले हेर्नुहोस् त, मेरो लाइटहरू सबै बिगारिदियो। अब कनेक्सन कता हो, अब फेरि डबल खर्च भयो मेरो।
त्यो त्यहाँ उयो गेट त्यसमा
अलिक दिन नगराउनुहोस् हौ।
हजुर हजुर।
हेर यो वेल्डिङ छ नि,